त्यसलाई चाहिँ नि चलाउने चेष्टा चाहिँ नि नगर्नु होला सरहरू। हेर्नुहोस् है, कुरो त्यो हेर्नुहोस्।
होइन नि, इन्डियामा हेर्नु न, मोदीले आफ्नो विपक्षको पत्रकारलाई सबलाई कसरी साइड लगायो।
हेर्नुहोस् सर, कुरो त्यो।
होइन नि, धेरै धेरै गरी चाहिँ इन्कम ट्याक्स लगाइदिने हो के, पछाडि आफै साइड लाग्छन्।
देशको बारेमा चाहिँ नि चिन्ता चाहिँ नगरौँ सरहरू, देश बन्छ।
एउटा इगो पनि छ कि यो के अरे यो मुला के अरे रवि भन्ने एउटा पत्रकार हाम्रो काम गर्ने मान्छे अहिले गएर मन्त्री भएको छ भन्ने टाइपको कि त्यस्तो खालको इगो हुन्छ क्या पर्सनली।
हेर्नुहोस्, देश पनि राम्रो छ।
त्यो सिरुवाले त्यसरी हेर्छ, ठिक पाऱ्यो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
समस्या त्यही हो नि। हिजो उसले
मैले त्यस्तै गर्थेँ कि।
त्यस्तो हुँदैन।
त्यो के अरे, हिजो उसले काम कार्य आफ्नो कार्यक्रम चलाउँदै गर्दाखेरि त्यति बेला अरूले, अरू मिडियाकोले उसलाई पत्रकारै मान्थेनन्। अनि त्यहाँबाट यहाँ आएको मान्छे, अनि अब मान्छेलाई त अहिले त तनाव हुन विधि भएछ नि।
एउटा कुरा भनौँ, अमेरिका जानुभन्दा अगाडि चाहिँ एउटा पवन कली सोमा मैले हेरेको थिएँ क्या जमानामा, रवि यो रविको पनि थियो त्यतिखेर, रवि अमेरिकामा रहेछ त्यतिखेर। पवन कली चाहिँ अमेरिकामा गएर क्या गएको छु के गरेर यसरी बोल्थ्यो कि, अनि त्यहाँ गएर चाहिँ अनि सोद्धाखेरि चाहिँ अनि रविले के भन्यो भन्दाखेरि, होइन मलाई कान्तिपुरमा नै यसो भनेको थियो, रविले पनि भन्यो उसले पनि भन्यो, तपाईँलाई कान्तिपुरमा आएर तपाईँलाई अमेरिका नजानु भनेर काम पनि दिनु खोजेको थियो, तपाईँ किन जानुभयो भनेर क्वेसन सोधेको थियो। अफर त मलाई धेरै आएको थियो तर बाध्यता यतै आउनु पर्यो, रहर त उतै आउनु छ भन्ने कुरा एन्सर दिएको थिएँ है त्यसरी। त्यतिखेर पनि के गरेको थियो रवि लामिछानेले थाहा छ त्यो भिडियोमा होइन, गौतम बुद्ध कहाँ जन्मेको भनेर सोधेको थियो क्या यङ रवि लामिछानेले, अनि सोधेको थियो। अनि खैरेले भन्यो इन्डिया भन्यो, not India America, के अरे नेपाल नेपाल होइन। अनि फेरि अनि फर्किन्छ होइन, अनि सम्झिस् नेपाल भनेर फेरि यसो सोध्छ के त्यो सोमा के। अनि एउटा खालको चाहिँ हुन्छ नि देशप्रेमी खालको एउटा चाहिँ त्यो गुण चाहिँ देखियो क्या त्यतिखेर पनि।
लामडा ब्रदरको कुरा चाहिँ दुई धारको हुन्छ है, जहिले नि दुई धारको कुरा गर्दै मान्छे।
राम्रो भन्या कि नराम्रो भन्या, टोटल्ली कन्फ्युज बनाइदिन्छ यार।
2-4 महिना अगाडि यो रवि लामिछानेको यस्तो खोर खन्थ्यो मान्छेले।
होइन देशप्रेमी खालको भावना बोकेको थियो कि।
तर अहिले देशमा हाम्रा राजनीति पार्टीहरूले र मिडियाले यस्तो बनाएको छन् कि हाम्रो देशको समस्या भनेकै रवि लामिछाने एकल समस्या हो। रवि लामिछाने नहुने, यो पार्टी नहुने हो भने देश चाहिँ पुरा तरक्की गर्ने थियो। यो मान्छेले आएर नागरिकता डुप्लिकेट गैर कानुनी धन्दा जति गर्ने जति सब यो मात्रै हो भन्ने बनायो कि।
अब भोलिको फ्रन्ट पेज के उ गर्ने हो केटाहरूलाई रातभरि अब खोज तिमीहरू तयार पार भन्न लाउने होला कान्तिपुरमा।
अनि भोलिको फ्रन्ट पेज हेर्ने कि हामीले मार्केट हेर्ने सर?
आज कान्तिपुरका सम्पादक र ती ठुला ठुला आज रातभरि सुत्दैनन् नि।
सर, भोलि हामीले फ्रन्ट पेजको तयारी गर्ने कि मार्केटको तयारी गर्ने?
हामी त हेर्ने हो नि भोलि, उनीहरूकै स्टाफले गरिहाल्छ नि रातभरि।
कान्तिपुर मात्रै होइन, फेरि त्यो सब त्यो सञ्जाल हुँदो रहेछ के, एउटा मिडियाकोलाई ठोक्यो भने अरू पनि सब साथ दिन आइहाल्दो रहेछन् कि, उनीहरूको जुन एउटा ग्रुप हुन्छ नि,
बजेट भाषण नहुने नि हो, 100% बजेट भाषण नहुने हो। एलेक्स सर
त्यो त आउँछन् आउँछन्, त्यो आइहाल्छ।
सर्कल।
एकछिन है, यो बजेट भाषणको कुरा के हो? बजेट नहुने हो यसपालि, भाषण 15 गते नहुने कुरा भएको छ अहिलेसम्म के भएको छ सर?
यसरी हुँदै हुँदैन। अब चाहिँ यिनीहरूले कान्तिपुरको यो समातेपछि, कान्तिपुरको यो समातेपछि भोलिदेखि मिडिया जति अहिले कान्तिपुरको फ्रन्टमा मात्रै आएको छ नि,
यस्तो हुन्छ, त्यो अर्थमन्त्रीलाई यिनीहरूले बजेट भाषण गर्न दिँदैनन्, अध्यादेशबाट ल्याउँछन्। बजेट चाहिँ त्यही हो, अरू समग्रमा त्यही हो।
हो,
अनि हाम्रो सेयर मार्केटलाई के मिलाउने भयो त?
भोलिदेखि कान्तिपुर मात्रै होइन, अन्य मिडियाका हेडलाइन पनि रवि लामिछाने मात्रै हो कि।
हाम्रो सेयर मार्केटलाई त घाटा भयो त। हाम्रो सेयर मार्केटको केही नीति यसो फेर्नु पर्यो भने त त्यहाँ अनि कागजमा लेख्या हुनु पर्थ्यो, अब लेख्नै पाएन त।
तर सर, त्यो बजेट पारित नहुन्जेलसम्म त त्यो नीतिहरू कार्यान्वयन हुन्छ कि हुँदैन?
इमर्जेन्सी केसको लागि मात्रै युज गर्ने मिल्छ क्या बजेट इमर्जेन्सी।
होइन, अब जसै ट्याक्सेसन, सुन्नु सुन्नु, ट्याक्सेसन सम्बन्धी नयाँ नियम लियो है, त्यो त पारित नहुन्जेलसम्म त्यो लागू नहोला नि सर, त्यो फेरि
त्यो हुँदै हुँदैन
हुन्छ,
पुरानै
त्यो।
तपाईँको हाउस चलेको भए पनि सबै चिज इम्प्लिमेन्ट हुने भनेको साउन 1 गतेदेखि हो। त्यो ट्याक्सको रेटहरू मात्र त्यो भाषण गर्ने बित्तिकैदेखि इम्प्लिमेन्ट हुने हो क्या।
हो। त्यो त साउन 1 गतेदेखि हो, तर त्यो साउन 1 गतेभन्दा अगाडि पारित त हुनु पर्यो भने बहुमूल्य।
पारित भएन अनि हुँदैन, एक्ट बन्दैन। बिल पास गर्नु पर्यो, बिल एक्ट पास गरेपछि एक्ट बन्छ, एक्टै कामै छैन।
ए, त्यसो भएपछि तत्काल पारित नहुने अवस्थामा हामीले त्यति सेयर मार्केटको उसमा आशामा नलियौँ।
झन् खै अब पनि एउटा कुरा जस्तै जेठ 15 गते भएन भने होइन, इमर्जेन्सी ल्यायो भने पछि फेरि अनि एक महिनामा फेरि बजेट ल्याउनु मिल्छ त्यस्तो झन् राम्रो भयो स्पेकुलेसन।
होइन, बजेट त त्यही अध्यादेशबाट ल्याउने हो, त्यसलाई पारित गर्ने मात्र कुरा रह्यो कि पछि।
होइन कि मेरो यो हाम्रो मार्केटलाई एकदम सेन्सिटिभ टपिक हो कि, यसमा अब हल्का अलिकति नगरौँ होइन, यो एकदम हाम्रो मार्केटलाई चाहिँ
मार्केट होइन, देशकै सेन्सिटिभ कुरा हो, कस्तो मार्केट मात्रै हेरे हो यार।
होइन, मार्केटलाई फरक पर्दैन यसले। जहाँसम्म होस् काङ्ग्रेसले कुरा बुझ्छ होला होइन, यो त देशको लागि हो, उसले गर्नु दिनुपर्छ के, विरोध भनेर सबै ठाउँमा गर्नु भएन।
कान्तिपुर पब्लिकेसन्सको केन्द्रीय कार्यालयको हो, जहाँबाट कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नियन्त्रणमा लिन खोजिँदैछ। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, प्रहरीको टोली त्यहाँ पुगिसकेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान को टोली अहिले कान्तिपुर पब्लिकेसन्सको केन्द्रीय कार्यालयमा पुगेको छ। केही दिन अघि प्रतिनिधि सभाको बैठक स्थगित भएपछि राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले भन्नुभएको थियो, सत्ता पक्ष निरङ्कुशतातर्फ अघि बढ्यो, सत्ता पक्षको कदम अनुचित हो भनेर आरोप लगाउनु भएको थियो। र आज सञ्चार गृहमा प्रहरीको टोली पुगेको दृश्य तपाईहरू देखिराख्नु भएको छ। यो मिडियामाथिको आक्रमण होइन भने के हो? यस्ता प्रश्नहरू उठ्न थालेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई कान्तिपुर पब्लिकेसन्सको केन्द्रीय कार्यालयबाट गिरफ्तार गर्ने तयारी छ, गिरफ्तार गरिँदैछ। सत्ता पक्षको स्वार्थ भनौँ वा गृहमन्त्री रवि लामिछाने मुछिएका सहकारी ठगी अपचलनको विषयलाई कान्तिपुर दैनिक पत्रिकाले जसरी श्रृङ्खलाबद्ध रूपमा प्रकाशन प्रसारण गर्दै आयो, त्यो विषयलाई प्रतिशोधको विषय बनाएर गृहमन्त्री रवि लामिछानेले उजुरी दिन लगाएर, पक्राउ पुर्जी गर्न लगाएर जसरी नियन्त्रणमा लिन खोजिँदैछ, यो सत्ता र शक्तिको दुरुपयोग हो भन्ने अर्थमा बुझ्न सकिन्छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले केही बेर अघि मात्रै आफ्नो धारणाहरू सार्वजनिक गर्नुभएको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी अपचलनमा मुछिएको विषयलाई लिएर कान्तिपुर दैनिक पत्रिकाले श्रृङ्खलाबद्ध रूपमा समाचार प्रकाशन प्रसारण गरेको विषयलाई एउटा प्रतिशोधको विषय बनाएको भनेर आफ्नो आपत्ति जनाउनु भएको छ।
नमस्कार, म आज जुन अहिले विभिन्न सञ्चार माध्यममा आएका कुराहरूबाट मेरो विरुद्धमा पक्राउ पुर्जी प्रका धनुषाले जारी गरेको छ, त्यसको सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। त्यो एउटा कुनै मान्छेको एउटा नागरिकता सम्बन्धी उजुरी जुन कि दर्ता हुनुभन्दा पहिला नै मिडियामा आइसकेको थियो, त्यसको बारेमा मसँग आजसम्म के पनि सोधखोज गरिया छैन, कुनै उजुरी परेको छ भने के पनि गरेका छैन। म नेपालको नागरिकले कुनै उजुरी छ र मेरो विरुद्धमा कुनै अनुसन्धान गर्नुपर्ने छ भनेर मैले पहिला पनि सोसियल मिडियाको माध्यमबाट भनेको थिएँ, म त्यसको लागि तयार छु। तर आजसम्म के पनि नगरिकन पक्राउ पुर्जी जारी गरिएको छ।
यो स्थान, यो सञ्चार कान्तिपुर मिडिया ग्रुप
कान्तिपुर मिडिया ग्रुपको केन्द्रीय कार्यालय थापाथली
र सञ्चार
आफ्नो च्याम्बर।
Kantipur media group
media ग्रुपको केन्द्रीय कार्यालयमा
केन्द्रीय कार्यालय
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयाको कार्यकक्षमै प्रहरीको टोली पुगिसकेको दृश्य हामी देख्न सक्छौँ।
संस्थापक प्रवेश गरी यसको अब के गर्ने त? हजुरले लेखेर पत्र लेखे
काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको नेतृत्वमा प्रहरीको टोली कान्तिपुर पब्लिकेसन्सको केन्द्रीय कार्यालयमा पुगिसकेको छ र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयालाई नियन्त्रणमा लिन, गिरफ्तार गर्न उहाँको कार्यकक्षमै पुगेको दृश्य तपाईँहरू देखिराख्नु भएको छ। गिरफ्तार गर्ने तयारीमा छ प्रहरीको टोली। त्यसभन्दा अघि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, केही कागजातहरू मिलाउनु पर्ने हुन्छ।
लेखिदिनुहोस् है सर, त्यो कार्यरत रहेको अवस्थामा,
5 5 49 5:50।
कार्यरत रहेको अवस्थामा है अवस्था मुद्दा चाहिँ के अरे सर यो?
कान्तिपुरको केन्द्रीय कार्यालय रहेको थापाथली स्थित कार्यालयबाटै काम गरिराखेको अवस्थामा प्रहरीले
होइन, हजुरहरूको मुद्दा होइन, उनीहरूलाई के भन्ने
रहेको कार्यरत रहेको
पक्राउ गर्दैछ, गिरफ्तार गर्न खोजेको छ।
हुन्छ सर, 17:50 साँझमा 17 बजे पक्राउ पूर्जी
यो कदमलाई जसरी आज सरकारले पक्राउ गर्न खोजेको छ, यो मिडियामाथिको आक्रमणको रूपमा यसलाई व्याख्या गर्न सकिन्छ।
हामी चाहिँ के भने उहाँलाई तपाईँले नागरिकलाई या उहाँबाट नागरिकता भनेर आएको हुनाले कानुन व्यवसायी पनि सँगै जानुहुन्छ, त्यो कानुन व्यवसायीको नाम पनि उल्लेख गर्नु होइन, सरको कहाँनिर हो, हामी कानुन व्यवसायी पनि सँगै पठाउँछौँ। किशोर पौडेल अधिवक्ता। अब कहाँ राख्नु? होइन सर, राख्नु पर्यो। हामी कानुन व्यवसायी सँगै हुन्छ,
वरिष्ठ अधिवक्ता शम्भु थापा समेत त्यहाँ हुनुहुन्छ र उहाँले
होइन, कानुन व्यवसायीले 24 घन्टा पाउने भएको कारणले गर्दा हजुरले केमा दिने? एउटा खाली कागजमा दियो भने पनि हुन्छ।
पक्राउ पुर्जी दिएर तपाईँले जाने पनि लेख्नु परेन। पक्राउ पुर्जी दिएर मान्छे लाने
मान्छे पनि लाने हुँदाखेरि हामी कानुन व्यवसायी सँगै हुन्छ। हजुरले केमा दिने हो? म अधिवक्ता किशोर पौडेल सँगै हुन्छ,
होइन, पक्राउ पुर्जी दिएर जाने हो भने
हामी सँगै हुन्छ उहाँको, किनभने सुरक्षाको, उहाँको वैयक्तिक स्वतन्त्रताको सुरक्षाको लागि पनि कानुन व्यवसायी सँगै हुन्छ। कहाँ लेखिदिने? होइन, थाहा छैन सर मलाई। उहाँसँग उहाँलाई हरेक कुरालाई यही त कार्यान्वयन नभएर मारे नि। हजुर मेरो कुरा होइन यो, हजुर मेरो कुरा होइन। संविधानले कानुन व्यवसायीलाई सल्लाह दिएको हुनाले यहाँबाट तपाईँ धनुषा लाँदै हुनुहुन्छ, म उहाँसँगै कानुन व्यवसायी सँगै कानुन व्यवसायी
त्यसलाई पनि के
डकुमेन्टेसन एउटा सँगै हुन्छ। के हो, हामीलाई सुरक्षाको कुरा हो, उहाँको व्यक्ति हजुरहरूसँगको कुरा भएन, फेरि यसलाई अन्यथा नलिनु। केमा लेखेर दिनुहुन्छ? एउटा लेखेर दिनु न सरले, सही गरेर सरले। यो यही कार्यान्वयन नभएर त माऱ्यो नि।
यसमै खालि देशको कानुन व्यवसायी
हजुर।
होइन, हजुरले भन्नु परेन, मलाई पनि थाहा छ। तपाईँको कुरा तपाईँको हो, संविधान मेरो, संविधान मेरो हो भाइ, संविधान मेरो हो। हजुरको कुर्सी तपाईँको हो। कानुन व्यवसायी सँगै हुन्छ भनेर लेखेर दिनुहोस् भने त कानुन व्यवसायी 24 घन्टा हो, अरू कुरा भएन।
त्यसको पछाडि कानुन व्यवसाय फलाना ठिक हो भनेर लेखेर दस्तखत
फलाना लेख्दैन भने के हामीले के गर्ने होइन हजुर, हजुरले के के जाँच्नुहुन्छ जाँची बस्नुहोस् कानुन।
कानुनी अधिकारको कुरो पनि हो। फलानाको साथमा कानुन व्यवसाय फलाना समेत भएको ठिक साँचो हो भनेर दस्तखत गर्नु भइहाल्यो।
हजुरलाई के हजुरलाई पठाउने हो नि कानुन व्यवसायी अधिवक्ता किशोर पौडेल
फलाना समेत साथमै रहेको एउटा ठिक साँचो हो भनेर
सँगै हुनुहुन्छ। त्यसैमा लेखेर दिइबस्नुहोस्
किशोर
अधिवक्ता किशोर पौडेल कानुनी सल्लाहको लागि
171 126।
एउटा यसो
नम्बर भन्नु।
17126 क्वेसनमा
होइन, हामी दिँदैनौँ, हामीलाई अनुमति नै लिनु पर्दैन, हामी अनुमति लिने नै होइन। उहाँसँग कानुनी सल्लाहको लागि सँगै रहनुहुनेछ। होइन, हजुर के भन्नु, उहाँसँग सँगै हुनुहुन्छ। अब हजुरहरूले के क्वेसन सोध्नुहुन्छ, कसो सोध्नुहुन्छ, त्यो त उहाँले सल्लाह लिन पाउनुहुन्छ नि, अरू केही होइन, भेटघाट होइन, सल्लाह सँगै हुनुहुन्छ।
साथमा हो, साथमा कानुन व्यवसायी, हिजोको कानुन व्यवसायी साथैमा रहेको बेहोरा ठिक ठाक हो भनेर दस्तखत
साथैमा जानुहुनेछ भन्नु।
भइहाल्यो नि। मलाई लागेको त त्यसै झन् राम्रो भन्नु त्यसको पछाडि लेख्दा पनि मिल्छ।
हजुरहरूको रितपूर्वकको
त्यसरी हुँदैन।
साथमै जाने अनुसार
अर्को
कानुन व्यवसाय त्यस्तो होइन सर, किशोर पौडेल साथमै जाने अनुरोध होइन, हाम्रो अनुरोध होइन सर, उहाँसँग सँगै हुन्छ यो मुद्दामा।
साथमै जाने
हजुरको यहाँ नागरिकताको कुरा होइन, हजुरलाई राष्ट्रिय छैन नि, उहाँ नागरिक हो कि होइन भन्ने कुरामा जाने कुरा छ क्या हजुरको।
सामान्य कुरा होइन।
यो
यो त
छुट्टै छ
कानुनी सहयोगको लागि,
कानुनी सहयोगको लागि तपाईँले लाँदै हुनुहुन्छ, सँगै हुनुहुन्छ भन्ने कुरा यहीँबाट तयार छौँ हामी।
होइन, गृहमन्त्रीलाई सोध्नु न कसैले त्यहाँ यस्तो फास्ट फरवर्ड डाइरेक्ट
मैले एउटा कुरो बुझेन, त्यसको पछाडि लेख्नु के आपत्ति गरेको
त्यसको पछाडि चाहिँ आपत्ति यहाँबाट भएन।
पछाडि
पछाडि लेख्नु पछाडि लेखे सजिलो हुन्छ। यो कागजमा यसरी लेखेर हुँदैन, यसमा त रितपूर्वक लेख्नुपर्छ।
फेरि छाप छैन हजुरको, हजुरले लेखिदिए।
छाप भएको कागज यो हो।
अनि लाने मान्छेको फोटोकपी चाहिन्छ, आइडी चाहिन्छ, अर्को खालि
पक्राउ पुर्जी यो हो नि होइन? पक्राउ पुर्जी यो हो नि।
हजुरले सल्लाह लिएर जाने भएको हुनाले उहाँलाई सल्लाह
ओहो, के को हल्ला
त्यसको पछाडि एक लाइन लेखे भइहाल्यो।
कस्तो हल्ला गरेको हो क्या गङ्गा सर?
होइन होइन माउन्टेनजी, मैले चाहिँ नि के चाहिँ सुनाएको हो भन्नुहुन्छ भने हाम्रो चाहिँ नि कैलाशी रोयाजीलाई चाहिँ नि
त्यो
पक्राउ चाहिँ नि गर्न।
कैलाश, त्यो जुन प्रहरी गएको थियो नि त्यो प्रहरीको मुटु भएन है।
हजुर सर, भन्नुहोस् न। त्यो भएन, प्लस त्यो शम्भु थापाले चाहिँ के हो त्यो बोली चाहिँ नि भाइ
त्यो न्यायाधीश हो र प्रधान न्यायाधीश हो अर्डर दिने? पक्राउ गर्न गएको छ खुरुखुरु चाहिँ हतकडी लाएर लडेर पद्धति सिस्टम चाहिँ त्यो पछाडि हुन्छ नि।
त्यही त्यही
अब कुन कुन वकिल राख्ने के गर्ने भन्ने कुरो त बिस्तारै हुन्छ नि।
हो त्यो शम्भु थापाको चाहिँ नि, शम्भु थापाको चाहिँ नि त्यो अलिकति त्यो मलाई चाहिँ मन परेन हेर्नुहोस् सर, कुरो त्यो हो।
त्यो
दादागिरी छैन।
अब के गर्ने त, अब मन नपरेपछि के गर्ने हो?
तरिकाले हुँदैन। हेर्नुहोस्, त्यसरी चाहिँ भन्नु हुँदैन।
यहाँ हामीले यहाँ मन नपराएर गुनासो गरेर यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भनेर हुँदैन केही।
हस्, यो फेरि हाम्रो के छ भने यो हाम्रो यता सुरक्षा प्रशासनतिर चाहिँ नि सेल्फ डिसिजन गर्न सक्ने त्यो हुँदैन होइन।
केही
त्यो भएर पनि अलिकति शम्भु थापाले चाहिँ नि त्यो केसमा चाहिँ अलिक पेलेकै देखेँ। हेर्नुहोस् सरहरू, भाइ भाइ भनी भनी पेलिरहेछन् हेर्नुहोस्।
पेल्यो पेल्यो, जसले जसको सक्थ्यो उसको भक्ति गङ्गा सर, जसले पेल्यो उसले जान्यो।
यो त्यो बाटो ठिक हो होइन, तपाईँले भने ठिक हो, जसको शक्ति उसको भक्ति नै भइरहेछ अहिले पनि हेर्नुहोस्।
यहाँ निर्दोषले बलियोले निर्दोषलाई हेप्ने नै हो। नेपालमा बलियोले निर्दोषलाई हेप्ने नै हो, पैसावालाले गरिबलाई पेल्ने नै हो।
हो,
जसको शक्ति उसको भक्ति, जसको पदमा ठुल्ठुलो पदमा मान्छे छ उसले जे गर्दा नि हुन्छ। निमुखा अब जो गरिब दुखी अब केही अब पावर नचल्नेहरूले चाहिँ जति नै जे गरे पनि हामीले चाहिँ पीडा सहेर बस्ने नै हो, पीडा सहेर बस्ने नै हो, चुप्प लाएर।
त्यता इमोसन त्यतातिर त्यतातिर इमोसन, त्यतातिर चाहिँ नि इमोसनतिर जानु परेन। त्यो कुरा ठिकै छ, त्यो हुनु पनि पर्छ। जसको शक्ति उसको भक्ति भएन भने प्रगति किन गर्छ मान्छेले? यो दौडधुप किन गर्छ?
हो हो
त्यो शक्ति हुन्छ भक्ति हुन्छ भनेर दौडधुप गर्ने हो। त्यसैले यो कुरा स्वाभाविक हो।
हो हो
हेर्नुहोस्, यसलाई सामान्य रूपमा लिनु।
हो हो, मैले पनि त्यही भएर यहाँ सङ्घर्ष गरिरहेको छु। दुई चारजनालाई त जित्छु मैले।
हेर्नुहोस्, कुरो त्यो हो। तर यहाँ अलिकति मैले यो हेर्दै गर्दा चाहिँ नि अलिकति शम्भु थापाप्रतिको चाहिँ नि मेरो दृष्टिकोण चाहिँ चेन्ज होला होला जस्तो भयो। हेर्नुहोस् सर,
5% खानुपर्छ अनि जानुपर्छ त्यस पछाडि, अनि गएर अनि सिङ्गल सिङ्गल भिड्नुपर्छ।
सही हो। हेर्नुहोस्, ठोकाठोक नै गर्नुपर्छ। हेर्नुहोस् माउन्टेनजी, यो चाहिँ हेर्नुपर्ने कुरा हो। हेर्नुहोस् होइन, माउन्टेनजी हाम्रो शर्माजी पनि हुनुहुन्छ। तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म एकछिन चाहिँ नि यता हेर्छु सरहरू, तपाईँहरू बोल्नुहोस्।
नमस्ते सबैलाई, नमस्ते सेवारो।
नमस्कार सेवारो।
किन सुनसान छ हाम्रो रुम आज? रियासिस माथि तानिदिनु भएकोमा धन्यवाद तपाईँलाई, नमस्ते। रियासिसको आवाज बन्द भयो।
बजार बढेपछि लगानीकर्ता आनन्दित भनेर आयो। ल हेर्नुहोस् अब।
तपाईँको आवाज आएको छैन है रियासिस, अनम्युट भए पनि।
ल माइक चाहिँ अन गर्नुभयो यो कान्छी फुपूले।
तपाईँले चाहिँ चट्ट क्विनको ताज सिउरेर आउनु भएको छ।
पैसा कमाएकै उहाँले हो। अब
तर यसको माथि अब चाहिँ हरियो साडी लाउनु पर्छ है, हेर्नुहोस्।
यो भुवन भाइ कता छ आज? यो भुवन भाइले हाइड्रो उडाएछ यार आज, 10% बढाएछ आफ्नो हाइड्रो। ओ भुवन भाइ कता छ खै? कमेन्टतिर छैन त आज केटो कता गयो?
प्रकाश सर के छ अनि तपाईँले पुरानो चार्ट अहिलेसम्म स्टिल राख्नु भएको रहेछ डिपीमा, चेन्ज गर्ने बेला भएन भने।
होइन, यो चाहिँ मैले हिजो अस्ति बिहान मात्रै बनाएको सर। यो
मार्च।
त्यो पोलिसी रिभ्यू आएको दिन बनाएको सर मैले यो बिहान।
हजुर
अब माथितिर ब्रेकआउट दिएर माथि गयो सर, त्यही अनुसार किन्यो पनि।
हो हो, अब यहाँदेखि चाहिँ माथिको एरो देखाएर बनाउने बेला भयो कि यो चाहिँ।
अनि ठिकै छ, बुझ्नुहुन्छ लगानीकर्ताले, त्यस्तो माथि देखाइदिनु पनि हुन्न, किन माथि देखाइस् भन्न आइपुग्नुहुन्छ साथीहरू।
त्यसो भनेपछि देखि के अरे के भन्नु
अनि त्यस्तो गर्नुहुन्न।
त्यो प्रकाश सरको डाइलग
बरु मैले 3-4 दिन अगाडिदेखि हाइड्रोको चार्ट हेर्नुहोस् तपाईँहरू टेक्निकल हेर्न जाने साथीहरूलाई भनेको थिएँ मैले। हिजोसम्म पनि सम्झाएको थिएँ, आजदेखि चाहिँ सम्झाउनु न मैले कसैलाई पनि।
के पो थियो प्रकाश सरको डाइलग एउटा,
देखि सुवेदी मेरो पावर भन्ने थियो।
सुवेदी, देखि सुवेदी मेरो पावर।
प्रकाश दाई रिसाएर आज चाहिँ आउनु नै भएको छैन।
उहाँलाई किन झोक चल्यो त्यो बताउनुहोस् ल, कसलाई थाहा छ?
त्यो चाहिँ एक दिन विष्णु सरसँग कुरा भइरहेको थियो, प्रकाश दाईले के के सोधिरहनु भएको थियो, अनि प्रकाश दाईको सोधेको अलि क्वेसन चाहिँ अलि चित्त नबुझेर एकजना सुवेदी सरले अलिक फरक क्वेसन राख्न खोज्नु भएको थियो। अनि त्यो बिचमा बोलेपछि हल्का डिस्टर्ब भयो हेर्नुहोस् प्रकाश दाईले, अनि दुईजनाको हल्का डिस्कस भयो। त्यसैमा हाम्रो प्रकाश दाईले पावर देखाउनु भएको।
ए
पहिला मुभ टु अडियन्स गर्नुभयो क्या, फेरि आएर बोल्दाखेरि चाहिँ अनि रिमुभ हानेर देखि सुवेदी मेरो पावर भन्नुभएको प्रकाश दाईले।
त्यो त अस्तिको कुरो,
अनि प्रकाश दाईले जिन्दगीमा पहिलोचोटि तँ भनेको त्यही मात्रै हो रे है फेरि।
त्यो त पहिलाको कुरो भयो, अहिले नआउनुको कारण चाहिँ?
ए अहिले नआउनुको कारण चाहिँ खै बिहान आज केही भएको थियो जस्तो लाग्छ मलाई, त्यति मलाई पनि थाहा छैन, कसैलाई थाहा छ भने फ्याट्ट माथि आएर भनिदिनु पर्यो ल। बिहान आज केही त भएको थियो आज।
ठिकै छ, अरू जेसुकै भयो भने प्रकाश दाईको दिव्य ज्ञान सुन्नु चाहिँ ठिक छ है। उहाँले चाहिँ निकै माथिल्लो लेभलको गफ हाँक्नुहुन्छ, गफ भन्दा नि दिव्य ज्ञान पनि हुन्छ है कति कुरो चाहिँ। स्टक मार्केटकै मात्रै कुरा कति गर्ने, साथीहरूले बोरिङ भएको बेला चाहिँ प्रकाश दाईको कुरा पनि सिक्नु जरुरत छ। मलाई चाहिँ ठिकै लाग्छ। आज अनि के के गर्नुभयो दरका शास्त्री सर?
अलिअलि किन्यो अलिअलि बेचियो सर होइन, डिआइएस पनि अघि भर्खर गरेर भ्याइयो होइन, दुइटै गरियो सर।
ल बधाई छ।
अनि थोरै बिक्री बढी भएछ।
किन्ने हो र आज बिक्री कम के अरे बाई ज्यादा गर्नुपर्ने दिन थियो।
होइन भोलि हो सर, त्यो भोलि पर्सितिर गर्ने हो। मेरो हिसाबमा चाहिँ ठिकै छ। अब भोलि पर्सिलाई राखेको छु त्यो चाहिँ तपाईँले भनेको चाहिँ।
हजुर। ल है साथीहरू, कोही बोल्नु भएन। मार्केट एकदम सुन्दर छ है, माहौल पोजिटिभ छ। अब कोही साथीहरू मेरो फलोवरहरू हुनुहुन्छ भने केही सोध्न आवश्यक ठान्नुहुन्छ भने।
छैन। धर्का शास्त्रीलाई मेरो एउटा क्वेसन छ। हजुरको धर्कामा चेन्ज आउँछ आउँदैन त? अब 2200 2100 त टिक्यो, यसो 2200 नगाउने सम्भावना कतिको देख्नुहुन्छ हजुर?
सर मैले योभन्दा अगाडि राखेको चार्ट सरलाई याद छ?
त्यो चाहिँ सर मैले हेर्नु कस्तो हेरिन होला हौ सर, मैले कहिले काहीँ आउँदिनँ सर कहिले।
मैले तिलरी भनेर राखेको थिएँ नि सर, एकचोटि तिलरी भनेर राखेको थिएँ नि। ठ्याक्कै यहाँभन्दा त्यो चार्टमा चाहिँ यहाँभन्दा माथि चाहिँ सिधै माथि गएको छ सर।
त्यति थाहा भएन
अनि त्यस्तो माथि गएको पनि
भने सर। अब 2200 नाग्ने नै हो त सर?
खै चाहिँ त्यस्तो चाहिँ थाहा हुन्न सर मलाई चाहिँ। मेरो पोर्टफोलियो चाहिँ आफूले बनाएको चार्ट अनुसार जानुपर्छ भन्ने छ मेरो चाहिँ। हेर्नुहोस् अलिअलि फरक छ मेरो चार्ट चाहिँ, कसैलाई मिल्दैन, मलाई मात्रै मिल्छ होइन। अनि मैले चाहिँ के गर्छु भने चाहिँ आफूले किनेपछि माथि माथि तान्छु हेर्नुहोस् धर्का होइन, आफूले बेचेपछि सर्लक्कै तल झार्ने गरेको छु मैले चाहिँ है।
यो त अनि रमाइलो, यो त अनि रमाइलो खालको।
सबैलाई थाहा छ यो कुरा फेरि, यो कुरा चाहिँ सबैलाई थाहा छ, यहाँ हुने जति सबैलाई थाहा छ यो कुरा फेरि
तपाईँको चार्ट चाहिँ तपाईँलाई मात्रै काम दियो भनेपछि।
हो। अनि मैले किनेपछि माथि माथि तान्छु होइन, मैले कि
र पनि यसो तपाईँ यसो त भन्न सक्यो नि त।
तर अरूले पनि गर्ने चाहिँ त्यही हो सर होइन, अरूले चाहिँ भन्नुहुन्न, म चाहिँ भन्छु हेर्नुहोस्।
तपाईँको भित्र तपाईँको भित्री मनले चाहिँ के भन्छ सर? मेरो चाहिँ मनले काट्ला काट्ला जस्तो देख्यो सर, यसमा हजुर सहमत कि असहमत?
होइन सर, मैले 8-9 महिना अगाडि अब मैले इन्डेक्स कहिल्यै हेर्दिनँ भनेको छु सर होइन। जबदेखि मैले इन्डेक्स नहेर्ने घोषणा गरेँ तबदेखि मलाई चाहिँ राम्रै भएको छ। भन्न सकिन्न सर, कट्न सक्छ, अब कट्न चाहिँ सक्छ, तर हामीले सोचे जति चाहिँ अनि एकुमुलेसन नभएको भएर अझै बाँकी छ कि जस्तो पनि लाग्छ।
होइन, अलिकति हाई क्यापमा मैले सही हो नि, यो बिचको 1800 2200को स्विङ धेरैपल्ट देखियो कि सर। मैले यो हाइड्रो र ब्याङ्क दुइटै सँगसँगै चलेको चाहिँ फर्स्ट टाइम देखेँ क्या सर, त्यही भएर कट लाग्यो जस्तो लागेको आधार चाहिँ मेरो त्यो हो सर।
होइन अब त्यो भर्खर त्यो अब ब्याङ्कहरूले सेयर किन्ने यता खोलिदिएको छ।
तर नि सर, तर ब्याङ्कलाई सेयर किन्न खोले पनि सर ब्याङ्कको बोर्ड मिटिङ बस्नुपर्छ, उनले पारित गरेपछि किन्ने हो सर। यो अहिलेको किनाइ त तपाईँको ब्याङ्कहरूले किनेर भन्दा पनि ब्याङ्कहरूले किन्न सक्छ भन्नु त लगानी गर्दा आफैले किनेको होला नि, होइन र?
खै अस्ति हेरेको सर रिपोर्टहरूमा चाहिँ उनीहरूले थपेको चाहिँ देखाएको छैन हेर्नुहोस् होइन।
ब्याङ्कहरूले पक्कै पक्कै पनि उफ्री उफ्री किन्दैनन् हेर्नुहोस् है।
त्यही त मैले
अनि हाम्रो गभर्नरज्यू चाहिँ होइन, यो ब्याङ्कहरूप्रति, संस्थागत लगानीकर्ताप्रति र अनि ठुला लगानीकर्ताप्रति एकदम हेर्नुहोस् है राम्रो दृष्टिकोण राख्नुहुन्छ होइन। पहिला पनि ब्याङ्कहरूलाई चाहिँ माइक्रोको सेयर बेचाउनु भयो, त्यसपछि गएर ठुला लगानीकर्ताहरूलाई पनि अनि 4-12को फन्डा ल्याएर माथि नै 3200देखि मानव 2800-2900तिरै बेच्न लगाउनु भयो हेर्नुहोस् है। त्यसपछि गएर अनि त्यो के अरे क्रस होल्डिङ के के कुरा ल्याउनु भयो होइन, त्यसमा पनि बेच्नै पठाउनु भयो होइन।
हो। हजुर।
अहिले पनि यसो हेर्दाखेरि चाहिँ बिस्तारै ब्याङ्कलाई खोलिदिनु भयो, उनीहरूले कहिले किन्छन् अनि त्यही अनुसार आउला नि सर। एकैचोटि धेरै कुरा आउला जस्तो लाग्दैन मलाई त।
ब्याङ्कहरूले किनेका दिन त यति 5 अरब मात्रै भोल्युम पक्कै आउँदैन, बेसी नै आउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो हो, त्यस्तै कुरा सोच्दाखेरि चाहिँ अझै पनि बाँकी छ कि सर, जस्तो एकुमुलेसन अझै अझै 5-7 महिना एक वर्षै गर्छन् कि जस्तो लाग्छ सर मलाई चाहिँ।
अब हेर्नु सर, बजारै पर्फेक्ट हो, हामी त यसो बजारको त्यहाँनिर समाउँदै अगाडि बढ्ने त हो सर।
अनि मलाई चाहिँ अर्को एउटा के छ भने यति सजिलै मैले पैसा कमाउँछु जस्तो लाग्दैन मलाई फेरि अर्को कुरा।
होइन सर, आफ्नो बजारसँग भिज्न सक्यो र तपाईँको आफ्नो हिसाबले चल्यो भने चाहिँ पैसा अलिअलि छ बन्दो रहेछ। अस्ति म यहाँ रोहन प्रोको कुरा सुनेर म हल्का बिग्रिएँ सर। हुन त कुरा सुन्नु मेरो गल्ती हो, त्यो म मान्छु। मैले यो भिजन लुम्बिनी भन्ने कम्पनी 448 452 हुँदाखेरि मैले यसलाई किन्नुपर्छ नै होला भन्ने सम्झेर मैले केही त किनेको थिएँ। म चाहिँ निकै नै किन्ने विचार थियो, उहाँले छैन यो त 390सम्म पनि आउन सक्छ भनिदिनु भयो कि। अनि उहाँहरू त अब खतरा धर्का शास्त्री र पनि मैले आफ्नो मनले चाहिँ अब अलिअलि चाहिँ किन्नुपर्छ यो दाममा भन्ने बुझेर मैले किनेको थिएँ। अनि सर्ट टर्ममा राम्रै गयो पनि, तर मैले आफूले किन्न चाहेको चाहिँ मैले किनिनँ क्या। राम्रो बजारसँग भिज्न सक्यो र स्टडी मजाले गर्यो अनि अब आफ्नै तरिकाले चल्यो भने चाहिँ
होइन, त्यो रोहन प्रो सरले चाहिँ अब यसको त्यो लकिङ खोलेको छ नि त अस्ति भर्खर।
के रहेछ सर? त्यो ल सर, त्यो लकिङ त त्यो म्युचुअल फन्डको न हो त्यो त, उसको त अनि तपाईँको स्थानीयको लकिङ।
झन्डै कति, सुन्नु न, त्यो झन्डै 2 लाख किता छ के होइन, 2 लाख किता जति कति छ म हेरिहाल्छु है त, त्यस्तै कति छ। त्यति धेरै सप्लाई आउँदाखेरि चाहिँ घट्छ भन्ने हिसाब होला। अब त्यसरी पनि हेरौँ न। यसको सप्लाई चाहिँ आएको छैन सर, त्यो भएर हो, सप्लाई चाहिँ आएको छैन, अब आउन सक्छ भन्ने हिसाबमा होला। मलाई पनि आउँछ जस्तो लागेर मैले पनि त्यो 50तिर हेरेको, नकिनेको हो होइन। अनि मेरो एक दुईजना साथीले पनि हेर्नु भएको थियो, किन्नु भएन, बल्ल आज किन्नु भयो हेर्नुहोस् है।
सर मैले चाहिँ अलिकति किने सर, ठिक ठिकै पनि भयो, तर त्यो कम्पनी
हो त। अब हामीले चाहिँ अब सरले अरूलाई सोध्ने होइन, सरलाई चाहिँ हामीले सोध्न पर्ने भयो। हेर्नुहोस्, तपाईँ चाहिँ स्मार्ट लगानीकर्ता पर्नुभयो, हामीलाई चाहिँ त्यति पनि आउँदैन सर हेर्नुहोस्।
सर म चाहिँ अब यसमा चाहिँ किन्न कसरी किन्न खोजेँ भन्दाखेरि अब मेरो लजिक तपाईँलाई म भनिदिइहाल्छु। यो कम्पनी 98% काम सकिएको छ। फेरि यो कम्पनीको टिम बहुतै राम्रो छ कि सर, त्यो हुँदाखेरि नि अनि हिजो जुन साहस ऊर्जामा एक खालको तपाईँको बत्ती नबाल्दै उसको इपिएस प्लस अनि नेटवर्थ प्लस देखिएको थियो, ठ्याक्कै यसमा त्यो ट्रेन्ड देखिन्छ क्या। अनि मलाई लाग्छ यसको अब यो फर्स्ट क्वार्टरसम्म यसको बत्ती पनि बलिसक्छ, कम्पनीको टिम राम्रो छ। अनि कस्ता कस्ता हावा कम्पनी त 800-900 पुग्यो भने यो त राम्रो कम्पनी भएकाले अब मैले त फर्स्ट क्वार्टरसम्म राख्नुपर्छ भन्ने हिसाबले फेरि 500 मुनि त्यति आउन नमानेको पनि थियो। यसलाई चाहिँ बाई फोर्स ल्याइयो क्या सर मुनि चाहिँ नि सानो सानो किताबले झारेको त्यतिखेर त्यो नि मैले हेर्न चाहिँ हेरेको छु सर। त्यो हिसाबले मैले चाहिँ किने हो सर। तर मैले जति किन्न पर्ने त्यो चाहिँ मैले किन्न सकिनँ, कुरा सुन्ने भएर कुरा सुन्नु चाहिँ नहुने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ है सर। आफूले बजारलाई राम्रो फलो गर्यो भने चाहिँ राम्रो कम्पनी पछ्याउँदाखेरि अलिकति टाइम राखेर गऱ्यो भने
यस्तो
फाइदा हुन्छ क्या जस्तो लाग्यो है सर मलाई।
यो भिएलयुसिएल कहाँ छ त, मैले त भेट्दिनँ त, कहाँ छ त, यहाँ रहेछ।
ठुल्दाईजीलाई अहिले तपाईँले भन्दै गरेको कुरालाई चाहिँ मैले अलिकति तलमाथि गर्न चाहेँ।
कुन हाइडो अरे सर?
यसको अकाउन्टिङ सिस्टम चाहिँ साहसको जस्तै हो है सर।
भिजन लुम्बिनी सर, VLUCL।
होइन, हजुरले 98% सकियो भने कुन रहेछ भनेको के?
यही हो, यस्तो भन्नुभएको।
भिजन लुम्बिनी हो सर, मैले रिपोर्ट मजाले हेरेको छु सर मैले।
कुन अरे सर, कुन हाइडो भन्नुभयो?
भिएलयुसी
भिएलयुसिएल भिजन लुम्बिनी।
ए भिजन लुम्बिनी।
445तिर हुँदाखेरि मैले एक क्लब हाउसमा कतिखेर हो सर, मेरो रोहन प्रोसँग कुराकानी भएको छ होइन सर?
हो,
यो धेरै चाहिँ अगाडिको कुरा चाहिँ होइन सर, यो एक हप्ता 10 दिन अगाडि हुनुपर्छ सर।
भिजन लुम्बिनीको पनि तपाईँको चाहिँ स्टक रिभ्यालुएसन, उसको इन्भेस्टमेन्ट रिभ्यालुएसन गरेर पोजिटिभ बनाएको हो। अब
त्यही त सर, हो त्यस्तो चाहिँ।
काहीँ उसले अब प्रमोटर सेयर लगानी गर्यो, त्यसको अहिले हजुरको चाहिँ उसले कस्तो पनि गरेको लगानी चाहिँ अब प्रमोटरको यदि अर्डिनरी 300 छ भने प्रमोटरलाई 150 जति मानेर हो, त्यस्तो टाइपको हो कि मूल्याङ्कन चाहिँ भिजनको। अनि अर्को कुन कुन दुई तिनवटा छ त्यस्तो।
त्यो सर, त्यो कम्पनीको रिपोर्ट
त्यसले कमाएको पैसा कमाएको देख्नु भएको छ नि रिपोर्टमा सर, यो रियल इन कमाएको चाहिँ होइन है सर यो चाहिँ।
होइन होइन, त्यही त
सर, यो कन्स्ट्रक्सन रेभेन्यू र अस्ति सरले भनेको सर, यसको बत्ती चाहिँ बाल्ने काम, बत्ती बाल्ने काम सायद छिटै नै हुन्छ होला सर।
स्टक रिभ्यालुएसन जस्तो हो, लगानीलाई रिभ्यालुएट गरेको हो।
त्यसमा सास ऊर्जाको जस्तो उसमा सर त्यो खालको फन्डामेन्टल देखिन्छ क्या सर।
फरक फरक हो सर, फरक।
त्यो
सासको फरक हो, यसको पनि फरक हो, तर दुइटै सासको पनि त्यो केही गर्न नमिल्ने हो, यसको पनि केही गर्न नमिल्ने रिजर्भ हो दुइटैको। त्यो सासको अहिले पछाडि रियल विद्युत बेचेर कमाएको चाहिँ रियल हो, त्यो पहिलाको चाहिँ सासको।
अलिकति
अनि कालीचरण सर, जस्तो अब त्यो पहिला त नकमाएकोले यिनीहरूले चाहिँ त्यो कमाएकोमा देखायो, अब त्यो कमाएर त्यो पूर्ति गर्ने हो कि कसरी गर्ने हो सर, त्यो चाहिँ के हो भनिदिनुहोस् न सरलाई अलिक धेरै थाहा हुन्छ।
हजुर होइन सर, होइन, त्यो त तपाईँको रहिरहन्छ। हजुरको चाहिँ मूल्याङ्कन भएर जुन स्टक भ्यालुएसन भएको रहिरहन्छ, त्यसले नेटवर्कलाई चाहिँ बढाएको देखाउने भयो। तर अब त्यो कुनै पनि डिस्पर्स गर्न, बाँड्न अथवा केही गर्न, कर तिर्न, केही गर्न पनि त्यसबाट पैसा चाहिँ होइन। त्यो फिक्टिसियस टाइपको एउटा रिभ्यालुएसन गरेको कारणले एनएफआरएसको रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार अहिले चाहिँ चेन्ज गरेको मात्रै हो। अहिलेको उसमा चाहिँ त्यो पनि गर्न पाउने व्यवस्था भएर गरे होला। ल्यान्डकै पनि यिनीहरूले रिभ्यालुएसन गर्न पाउँछन् यदि काहीँ ल्यान्ड लगानी गरेको छ भने। सासको चाहिँ अलिक फरक हो। सासले चाहिँ मानिलिउँ उसको कुनै कन्स्ट्रक्सन कम्पनीले काहीँ काम गर्यो, काम गर्दाखेरि अब त्यहाँबाट हजुरको चाहिँ कन्स्ट्रक्सन भन्दा पनि उसको कन्स्ट्रक्सन चाहिँ जति 4 करोडमा चाहिँ उसको लगाउनु पर्ने ठेक्का 4 करोड थियो, तर ठेक्का चाहिँ परिदियो 3 करोडमा भने उसलाई 1 करोड रुपियाँ त फाइदा भयो नि त। हो, त्यस्तो 1 करोड फाइदा भयो भने त्यो 1 करोड रुपियाँलाई चाहिँ त्यसरी उसले चाहिँ मैले कन्स्ट्रक्सनमा यो चाहिँ मलाई कस्ट इफेक्टिभ भयो, कस्ट बेनिफिट भयो, त्यही कारणले यो पनि मेरो रिजर्भ हो नि भनेर त्यो क्लेम गरेको त्यो टाइपको हो कि
अनि पाँडे काका
त्यो सर यो
त्यस्तो।
आइपुग्नु भएछ, यो आजकै कारोबार हो पाँडे काका।
यो सर भिजन लुम्बिनी ऊर्जा कम्पनी भनेको तपाईँको बत्ती बाल्ने बाल्ने अवस्थामा चाहिँ पुगेको छ। कम्पनीको टिम चाहिँ राम्रो छ भन्ने मैले बुझेको छु सर, त्यो हिसाबले किने हो। अब हेर्नु सर, फर्स्ट क्वार्टरसम्म चाहिँ म राख्छु नै यसलाई, अब कस्तो आउँछ सर होइन। कम्पनी नराम्रो देखिनँ मैले चाहिँ।
यो फेरि यसरी पनि थाहा नहुने रहेछ सर कम्पनीहरूको। हजुरले एउटा हेर्नु न, अन्त कहीँ जान पर्दैन। एचपिपिएलको एक वर्ष पहिला हजुरको विद्युत जोडिने बेलामा रिजर्भ पोजिटिभ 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 हुँदै आएको थियो। अहिले विद्युत अब जोडिए निकै वर्ष भइसक्यो, एक डेढ वर्षै भइसक्यो। अब अहिले आएर झन् खाडल खाडल खाडल, रिजर्भ रिटर्न अर्निङमा खाडल परेको परै छ एचपिपिएलको। हो त्यस्तो
सर त्यो चाहिँ अनि यिनीहरूले चाहिँ त्यो प्रसारण लाइनको अभावमा त्यस्तो भएको होइन सर, यिनीहरूको त्यो ब्याजहरू तिर्न परिराखेको त डिप्रिसिएसन पनि काट्नु पर्यो।
हो। र पनि यसो न सर, त्यो चाहिँ हो। तर के भयो भने पहिला चाहिँ तपाईँको अलिअलि बेत्ताखेरि पनि फाइनेन्सियल कस्ट बुक गर्नु नपर्ने, लोनको पेब्याक पिरियड
त्यस्तो थियो नि त सर पहिला, सुन्नु न, पहिला त्यो पिएचसिएलको पनि उसले युज गर्न पाएको थियो। अब अहिले पिएचसिएलले चाहिँ उसले उसको भागमा पनि केही पर्यो होला, त्यसले गर्दा हो सर एचपिपिएललाई असर परेको चाहिँ। त्यो बाँड्न पर्यो नि त, एउटा सीमित थियो यिनीहरू, उसले उसको होइन अलि बढी युज गर्न पाएको थियो, अहिले बाँड्न पर्यो क्या त्यो।
यसो त्यो त्यो पनि होला। अर्को मेन कारण चाहिँ, मेन कारण त्यो पनि होला। अर्को मेन कारण चाहिँ के भयो भने पहिला चाहिँ हाइड्रोहरूमा लोनको पेब्याक पिरियड सुरु नहुन्जेलसम्म बैङ्कको इन्स्टलमेन्ट किस्ता फाइनेन्सियल कस्टहरू नतिर्दा पनि हुँदो रहेछ।
डिप्रिसिएसन पनि घटाउनु पर्दैन है, प्रोडक्सन सुरु भएपछि मात्रै पर्ने हो।
उत्पादन भएपछि डिप्रिसिएसन पनि डिप्रिसिएट पनि गर्नु पर्यो, उतापट्टि फाइनेन्सियल कस्ट पनि बुक गर्नु पर्यो। अनि उसले थोरै थोरै विद्युत यदि प्रसारण लाइनको कारणले उसले आफ्नो इफिसियन्सी, उसको भनौँ न क्यापासिटी, इन्स्टल क्यापासिटी अनुसारको बेच्न पाएन भने त उसको आम्दानी भएन, तर फाइनेन्सियल कस्टहरू र डिप्रिसिएसन चाहिँ लागत बेसमा हुने हुँदाखेरि उसको बिस्तारै बिस्तारै अब अरू खर्चहरू बुक गर्दै जाँदा उसको चाहिँ रिजर्भहरू चाहिँ नेगेटिभ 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 हुँदै पोहोर पोजिटिभ 14-15 करोड कति पोजिटिभ जस्तो देखिन्थ्यो, अब अहिले आएर कति निकै ठुलो नेगेटिभ भइसक्यो। अब त्यो नेगेटिभ कहिलेसम्म जाने हो थाहा छैन। अब त्यो पिएचसिएलको पनि त्यस्तै समस्या हो। पिएचसिएलको उत्पादन युनिट त ठुलो हो नि त, जिबिएल बराबर हो त्यो। पिएचसिएल भनेको जिबिएल 52.4 मेगावाट हो भने त्यो चाहिँ 54.5 कि कति मेगावाट छ, ठुलो हो त्यो। तर त्यसको पनि प्रसारण लाइन समस्याले गर्दाखेरि विद्युत जोडिसकेको छ, तर विद्युत बिक्री चाहिँ कति हुन्छ भन्दा 15-20 करोड हुन्छ।
ओहो,
उत्तिकैमा जिबिएलले वार्षिक 1 अर्ब 30-35 करोडको विद्युत बेच्न सक्छ भने उसले चाहिँ वार्षिक 25-30 करोडको मात्रै विद्युत बेच्न सक्छ, त्योभन्दा ठुलो प्रोजेक्टले। त्यसले गर्दाखेरि अब उसको त्यो पिएचसिएललाई पनि समस्या हुन्छ। अब यो प्रसारण लाइन
त्यो एलइसी भयो, अनि त्यो पाँचवटा खोला होइन त सर त्यहाँ भएको?
हो, एलएसी पनि होला, अर्को हजुरको चाहिँ यो न्यादी पनि होला, त्यही
दोर्दी पनि हो। हो, न्यादी दोर्दी हजुर, यिनीहरू पाँचवटा हो क्या त्यहाँ भएको।
त्यसले गर्दाखेरि हजुरको चाहिँ अलिकति तिनीहरूमा समस्या। अब यो चाहिँ प्रसारण लाइन साहसहरूको चाहिँ टाइममा बनिदियो क्या र, त्यही भएर यिनीहरूले फटाफटी आफ्नो इन्स्टल क्यापासिटी अनुसार बेच्न पायो।
अनि यो समाचार पनि आएको थियो नि सर, बनिसक्यो भनेर आएको थियो नि।
खै सर, अब उसो भए अर्को
125 मेगा के अरे त्यो केबिपी के अरे केबीको प्रसारण लाइन बन्यो भनेर 6-7 महिना अगाडि पनि समाचार आएको थियो सर है।
125, 125, 132को होला, 132 केबिए प्रसारण लाइन भन्छ।
अनि त्यो समाचार आएर मैले र अनि धेरैजना साथीहरूले एचपिपिएल उठाएका थियौँ, लगातार 2 दिन सर्किट पनि हानेको थियो होइन एचपिपिएलले त्यो बेलामा।
अब आउने क्वार्टरमा रिफ्लेक्सन हुन्छ होला नि त त्यसको, अब आउने क्वार्टरमा रिफ्लेक्सन हुन्छ होला यदि त्यो अब जोडिया
मलाई खालि रोपनी चाहियो इज्जतपूर्वक।
तर पिएचसिएलले चाहिँ यसपालि चाहिँ त्यो पहिला घाटामा थियो, यसपालि चाहिँ म्यानेज गर्न सकेछ सर।
हो भने। ए अब
यसपालि चाहिँ यो इपिएस पनि पोजिटिभ आएछ उसको। अघिल्लो पालि चाहिँ -4 थियो इपिएस, अहिले चाहिँ 8.17 आएछ पिएचसिएलको। अनि
ए राम्रो गरेछ।
लाख 10 लाख करोड 10 करोड 20 करोडको बेचेको रहेछ अहिले। यसपालि चाहिँ भन्नाले पहिला घाटामा थियो, यसपालि चाहिँ यिनीहरूलाई चाहिँ यता खर्च पानी यताउतासम्म चाहिँ मेन्टेन भएछ यसपालि चाहिँ।
ठिकै छ। अब तर हुन चाहिँ यसो रहेछ, फेरि यिनीहरूले आफूले ढिलो हाइड्रो बनायो भने विद्युत प्राधिकरणले कम्पेन्सेट गर्नु पर्दो रहेछ। बेलामा प्रसारण लाइन बनाइदिएन भने फेरि यिनीहरूले कम्पेन्सेसन विद्युत प्राधिकरणसँग क्लेम गर्न सक्ने रहेछन् के फेरि पिपिए भइसकेपछि त्यस्तो हुँदो रहेछ।
ए तर यो पिएचसिएल त धेरै पुरानो हो नि सर, 9-10 वर्ष भइसक्यो।
कुन चाहिँ
पिएचसिएल 10 वर्ष जति हो लगानी भएको यसमा सुरु भयो।
कहाँ हुनु पिएचसिएल तपाईँको जोडिएको एक वर्ष जति त भयो नि बनाउनु।
होइन होइन होइन, यो सुरु गरेको, बनाउन सुरु गरेको हो सर।
ए सुरु गरेर त होला होला सर, एकदम ढिलो लेट कम्प्लिसन भएको प्रोजेक्ट हो, एकदम ढिलो कम्प्लिसन भएको।
हो, 10 वर्ष लाग्यो सर यसलाई, 10 वर्ष लाग्यो।
लाग्यो 10 वर्ष, 10 वर्ष 9-10 वर्ष लाग्यो। अब बनिसके त यो साहसभन्दा अलिकति पछाडि जोडिया, त्यही त साहसभन्दा थोरै पछाडि जोडिया हो जोडिन चाहिँ त्यस्तो हो।
बनिसकेको 2 वर्ष भयो, जोडिएको 1 वर्ष भयो सर यता। हो,
अब आउने क्वार्टरहरूमा राम्रो होला नि त।
अलिकति ठिक दिएछ सर यसपालि त पोजिटिभ इपिएस निकालेछ।
हाम्रो पुरानो हाइड्रो छ, पुरानो हाइड्रो छ, पुरानो हाइड्रो राम्रै भइरहेको हाइड्रोमा यो एपिपिएल चाहिँ सर
एपिपिएल त सर त्यो बाढीले बगाएको हो, इन्सुरेन्सको पैसा आएको छैन, उत्पादन सुरु भइसकेको छ अघिल्लो महिनादेखिबाट।
निकै राम्रो कम्पनी थियो, नेटवर्क सहयोग कम्पनी थियो
बाढीले बगाएपछि अलि बिग्रियो सर त्यो।
सर। यस्तो चाहिँ कतिको क्षतिपूर्ति पाउनुपर्ने हो सर? केही आइडिया छ?
खै त्यो एकचोटि हेरेको थिएँ सर मैले, 14-15 करोड हो कि।
यसो क्लेम चाहिँ यिनीहरूले प्रति मेगावाट लागत कति लागेको हो अनि त्यसमा क्षति कति भयो अनुपातिक हिसाब निकालेर क्लेम गर्छन्। तर दिने बेलामा विद्युत प्राधिकरणले सेफ्टी विद्युत बिमाहरूले सेफ्टी मेजरहरू नअपनाएको, त्यो के अरे दुर्घटना हुने बित्तिकै भन्न खोजे बाढी पहिरो आउने बित्तिकै टाइममा मुचुल्का प्रहरी मुचुल्काहरू नगराएको, टाइममा क्लेम नगरेको, इन्सुरेन्सलाई टाइममा खबर नगरेको, यावत त्यो कुराहरू चाहिँ उठाएर रिस्क मिटिगेसन गर्नका लागि प्रशस्त मेजरहरू चाहिँ नअपनाएको जस्ता विभिन्न कुराहरू अगाडि तेर्स्याउँछ र अनि त्यो मागेको 50% पाउन पनि बहुत गाह्रो हुन्छ। त्यो सबै
70% भनेको, तर त्यति 50% मात्रै पाउने हो सर, भन्न त 70 भनेको छ नि त्यहाँ।
होइन, माग्ने त 100 हो, तर यस्तो हुन्छ क्या, हजुरको सबै कम्प्लाइन्स गरेको छन् पाउँछन्, नत्र भने यसो हुन्छ क्या, हजुरको आज राति बाढी आयो बिग्रियो भने भोलिपल्टै प्रहरीलाई लगेर मुचुल्का गराउनु पर्यो यति क्षति भयो भनेर।
हजुर।
भोलिपल्टै बिमा कम्पनीको मालिक त्यो कम्पनीको कहाँ छ कार्यालय त्यहाँ बोलाएर आफ्नो मूल्याङ्कन गराउनु पर्यो, क्षतिको मूल्याङ्कन जानकारी गरेर ल मूल्याङ्कन गर्न भ्याएन भने पनि उसलाई नोटिस गर्न पर्यो। अब रिस्क मिटिगेसन गर्नको लागि पर्याप्त तपाईँको चाहिँ उल्लेख गरेको हुनु पर्यो। हुन सक्छ रिभर प्रोटेक्सन गर्ने, ब्याङ्क प्रोटेक्सन गर्ने, अथवा हजुरको चाहिँ त्यो उसको प्रसारण के भन्छ त्यो पानी लाने त्यो तपाईँको चाहिँ पेनिस्टिक पाइपहरूको सेफ्टीमा तपाईँको चाहिँ प्रशस्त व्यवस्थाहरू गरेको, सबै गरेको नगरेको, कम्पनीले लापरवाही गरे हो कि होइन, के कारणले तपाईँको त्यस्तो भएको थियो, पहिले तपाईँको चाहिँ त्यस्तो नोटिस भएको नभएको, त्यो ठाउँमा चाहिँ तपाईँको अलिअलि लच्किँदै गएको, बिग्रिन लागेको बेलामा टाइममा तपाईँको रिपेयर गरे नगरे, त्यो सबै कुरो हेर्दा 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 तपाईँको भरे आउने बेलामा 100 क्लेम गरे पनि 50-60देखि आउन एकदमै गाह्रो छ। कुनै कुनै बिमाहरूले देला, नत्र धेरै बिमारले दिँदैन। त्यो सबै कुरो पुरा हुँदैन क्या, मिलाएकै हुँदैन। अब भ्याउँदैन पनि, टाइममा खबर हुँदैन। एउटा कुरो हजुर, हामीले बाइक चाहिँ बिमा गर्छौँ नि, फुल इन्सुरेन्स बिमा इन्सुरेन्स चाहिँ हजुरको मान्छे दुर्घटना भयो, थपक्क नै उठाएर अस्पताल लिएर जानुभयो, जीवन पहिला फर्स्ट प्रायोरिटी जीवन हुन्छ, जीवन बचाउनका लागि अस्पताल लिएर गयो, प्रहरीलाई खबर पनि गरेन, बिमालाई खबर पनि तत्कालै गरेन, 3 दिन 4 दिन पछाडि गरो भने न प्रहरीले मुचुल्का बनाइदिन्छ न बिमा कम्पनीले। त्यस्तो अवस्था भयो भने त त्यो क्लेम 1 रुपियाँ पनि दिँदैन। फुल इन्सुरेन्स गरे पनि क्लेम दिँदैन। दुर्घटना पर्ने बित्तिकै इमिडिएट प्रहरीलाई बोलाउनु पर्यो, मुचुल्का गराउनु पर्यो ट्राफिक प्रहरीलाई। प्लस अर्को भनेको बिमा कम्पनीलाई त्यसको कर्पोरेट अफिस अथवा ब्रान्च अफिस कहाँ हुन्छ जानकारी गराउनु पर्यो तत्कालै। सबै कुरो भयो भने दिन्छ, तर अब त्यो भएन, केही पनि भएन, ढिलो गरियो भने प्रहरीले मुचुल्कै बनाइदिँदैन, केही गरे पनि बनाइदिँदैन। त्यो 2 दिन 3 दिन ढिलो भएपछि ल जाउँ हजुर यो ठाउँमा दुर्घटना भयो बनाइदिनुहोस् भन्दा उसको आँखाले देखेको छैन भने बनाउँदै बनाउँदैन, नबनाएपछि दिँदैन, त्यस्तो हुन्छ।
पोजिटिभ सर आएर पनि सुनसान भयो। Hello hello positive sir.
त्यही त, उहाँ त बोल्ने मान्छे।
Hello positive sir, के हो तपाईँको घरकै हो कि के हो? खतरा पाल्नु भएको रहेछ त। ल आउनुहोस् है सर, गफ गरौँ।
भनेपछि आज घरका सरले आज भिजन लुम्बिनी चाहिँ किन्नु भएछ है, जे होस् ढिलै भयो भने।
होइन, मैले त किनिनँ सर, मैले अर्कै किनेँ।
अनि अघि त कतिखेर?
मैले त आफैसँग भएको किनेको सर, मसँग थियो अलरेडी, अनि त्यही थपेँ आज, हिजो पनि थपेको थिएँ।
जे होस् हाइड्रो पावरमा भोल्नु पनि आउँदैछ सर। अब निकै बढेको पनि थिएन, बिचमा सुस्ताएको पनि थियो, अलिकति आउँछ जस्तो चाहिँ गर्न चाहिँ गरिराखेको छ।
हो।
अब हेरौँ सर।
त्यो होइन, 8-10% आइसकेको छ, कि चिन्ता छैन केही। अब हेरौँ कतिसम्म खान पाइन्छ। एक दुईटा हाइड्रो खोज्न छ हेर्नुहोस् आज, एक दुईटा स्टक। एउटै भेटिँदैन त खै।
सर यो प्लेजमा राख्न मिल्ने हाइड्रो पावरहरू सर कुन कुन छ होला सर, कसैलाई जानकारी होला?
त्यो ब्याङ्क हेरेर हुन्छ सर होइन?
पाँचवटा छन् होइन, ब्याङ्क हेरेर हुन्छ।
ए हनुमन्त।
नेपाल ब्याङ्कले चाहिँ पाँचवटा भन्दा लिँदैन, एउटा चिलिमे, अर्को एसएचपिसी, अनि त्यसपछि न्यौपानेका तिनवटा हाइड्रो, एकेपिएल, रेडी, अनि अर्को एउटा कुन छ, एचपिसी हो कि कुन हो अर्को है, मैले एउटा चाहिँ ठ्याक्कै बिर्सेँ। पाँचवटा मात्रै लिन्छ। अरू अरू ब्याङ्कले चाहिँ अलि धेरै लिन्छ है हेर्नुहोस्।
सर हामीले नि सर, हामीले सर मलाई अब सर नेपाल ब्याङ्क अथवा कुन ब्याङ्कमा ब्याज अलिक कम होला सर?
ठुल्दाइ सर, कुन ब्याङ्कको चाहियो तपाईँलाई भन्नु त?
हामी त ब्याज कम हुने ब्याङ्क त हेर्नु पर्यो।
त्यो नेपाल ब्याङ्कको सबभन्दा सस्तो हो। कति 9 जति होला, के अरे 8 जति, 7 पोइन्ट कति 99 कि कति छ बेस रेट, अनि प्रिमियम 1.5,
सर यो नि सर
9.5 जति भयो तपाईँको।
दुईटा डिम्याट राखेर लिन पाइन्छ पाइँदैन सर?
तपाईँको नामको छ भने पाइहाल्यो नि।
हुन त मेरो आफ्नै नामको हो सर।
त्यो एएचपिसीको के भएको भन्नुभएको छ गोविन्द सरले, त्यो चाहिँ सप्लाई आएको सर, त्यो लिस्टिङ भएको थियो हिजो, राइट सेयर 100%, त्यसको सप्लाई होला। ल गोविन्द सर माथि आउनुहोस्। गोविन्द सर
नमस्ते नमस्ते सबै साथीहरूलाई नमस्ते। त्यही त यो त्यो अघि मैले भनेको कम्पनीमा एकदमै धेरै भोल्युम देखियो र अनि के भएर छ भनेर साथीहरूलाई सोधौँ भन्ठानेर मैले मेसेज गरेको थिएँ।
त राइट सेयर लिस्टिङ भएको होला, हिजै भएको होला सर। बेलुका डिम्याटमा आयो होला, आज मजाले अनि फाइदा भएकोले बेच्नु होला नि सर।
ए त्यही त अनि एकदमै प्राइस त एकदमै लो नै रहेछ। मैले धेरै बेर हेरेँ यसलाई, तर किन्ने जमर्को चाहिँ गरिनँ मैले त, किनभने त्यत्रो धेरै भोल्युम आउँदा त बोल्नु पर्ने, फेरि घटिरहेछ फेरि।
पुरानो डिभिडेन्ड दिइराखेका कम्पनी धेरै 200 मुनि छन् क्या अहिले पनि। तपाईँको यस्तो अपी पनि 200 मुनि नै होला, एकेपिएल 200 मुनि छ, यो एएचपिसी पनि 200 मुनि नै छ होला। अब यिनीहरू खोइ बढ्नुपर्ने हो सर, 200 त कम्ती हो, क्रस गर्नुपर्ने हो, साह्रै लो बिन्दुमा छ।
अब लो क्यापलाई 500-700 पुऱ्याएपछि अनि यिनीहरूकै पालो त होला नि जस्तो लाग्छ फेरि।
यी त फेरि लगातार लगानीकर्तालाई लाभांश खुवाएका कम्पनी पनि हुन्।
अब भए पनि।
सबै राइट लिस्टिङको कारण नबढेका हुन्, सबैको रिजन नै धेरैको त्यस्तै छ। राइट अक्सन के के छन् तिनीहरूको, त्यही भएर त्यो खासै चल्न सकेको छैन।
त्यही हो, त्यही हो। ल हेर्नुहोस्, पोजिटिभ सर होइन, अस्ति किनेको सेयर खातामा आइपुगेछ। हेर्नुहोस् कति छिटो आएको त, 19 तारिक किनेको आइसकेछ।
अनि सर सन्डे किनेको सेयर त अनि खातामा आउने बेला आजै हो नि सर, आयो नि त। कुनै कुनै त्यो ब्रोकरले भोलि पनि हाल्छ, कसैले आजै पनि हालिदिन्छन्।
अस्ति उफ्री उफ्री किनेको इन्सुरेन्स पनि आएछ। कति भयो ब्यालेन्स यो? अनि पोजिटिभ सर के गर्ने हो बजारमा? होल्ड गरेर बस्ने हो?
मजाले अझ छ त, 2050 कटेपछि 100 पोइन्ट त मिनिमम बढ्छ क्या, बिना टेन्सन।
भनेपछि 2150।
2150लाई त कटाउँछ कटाउँछ क्या जसरी भए पनि। त्योभन्दा माथि पछि हेरौँला, अलि करेक्सन आएर फेरि कता जान्छ।
त्यो पनि अब सेक्टर यताउता सारिहालिन्छ, त्यो त चिन्ता छैन।
तर पोजिटिभ सर, मैले नि सर यो एक वर्षको दौरानमा नि अब धेरै स्विङहरू देखियो सर, 1800 2200 खेल्यो कि मैले यसपालि चाहिँ यो नेप्सेमा भएका अब दुईटा लार्ज क्याप सेक्टर यो कमर्सियल ब्याङ्क र हाइड्रो सँगसँगै चाहिँ बढेको देखाएको थिएन के।
बादन सरलाई मैले सायद 2 दिन पहिले भनेको त हो मैले,